Hello guys, once again welcome back to my YouTube channel Sikkim Moms Vlog. आज चाहिँ ह्याप्पी गुड फ्राइडे हो है। तपाईहरु सबैजनालाई पनि परमेश्वरले धेरै आशिष दिउन् है। तपाईहरुको जीवनबाट दुःखहरू हटाइदिउन्, रोग बिमारहरू हटाइदिउन्, गरिबीको श्रापहरूबाट मुक्त गरिदिउन् भन्न चाहन्छु। र अहिले चाहिँ बिहानै हो, मैले चियाहरू मुख हात धोइसकेको छु, क्रिमहरू पनि लगाइसकेको छु। अनि त्यहाँदेखि अब चाहिँ चर्च जानुपर्ने छ साथीहरू, किनभने हाम्रो एडोरेसन हुँदैछ होइन। आराधना चाहिँ 1 घन्टाको हुँदैछ, पालो पालो हरेक बिइसी ग्रुपको। त्यस कारणले अब हाम्रो पनि एकछिनमा छ, त्यस कारणले म पनि अब चर्च जानेछु। तपाईँहरू मसँग रहनुहोला। साथीहरू राम्रो पनि तयारी नभए नि आज, किनभने भरे फेरि 2 बजी पनि जानुपर्छ नि त। त्यस कारणले चाहिँ अहिले चाहिँ लटर पटर चाना मटर तयारी भएर हिँडेको साथीहरू। साथीहरू हेर्नुहोस् न, यो अस्ति नै गुराँस फुलिरहेको बोट थियो नि, आज चाहिँ फुल फुलिसकेर माथिबाट फेरि हेर्नुहोस् न नयाँ पाउला आएछ, कति सुन्दर देखेको। चर्च पनि आइपुग्यो साथीहरू। अरूको हुँदैछ आराधना हो, हाम्रो सक्यो। अनि हामी कन्फेसनको लागि हामी बसिरहेका छौँ। कन्फेसनको लागि हामी यहाँ बसिरहेका छौँ। साथीहरू तपाईँलाई मैले एउटा रुख देखाउँछु, हेर्नुहोस् ल। यो चाहिँ जिन्को हो कि गिन्को बोला बिलोबा भन्ने प्लान्टको रुख छ यहाँ साथीहरू। यो चाहिँ फादरले रोप्नु भएको, यसको पत्ता यति सुन्दर छ साथीहरू, हेर्नुहोस्। यसको चाहिँ तपाईँलाई जानकारी छ कि छैन, यसको सबैभन्दा ओल्ड एउटा ट्री चाहिँ हाम्रो कालिम्पोङमा अवस्थित छ हो। अनि यो प्लान्टको चाहिँ दबाईहरू पनि बनाउँछ अरे साथीहरू। यति सुन्दर छ हेर्नुहोस् ल। यहाँ फादरले लिएर रोप्नु भएको छ, यति सुन्दर प्लान्ट छ हेर्नुहोस् है साथीहरू। ऊ त्यहाँ पनि छ दुईवटा। यो रुख चाहिँ नि साथीहरू, यो जस्तै यो माथि देख्नु भएको रुखहरू छ नि, यो माथि देख्नु भएको रुखहरू जस्तै ठुल्ठुलो हुन्छ है साथीहरू। तर नाम चाहिँ जिन्को कि गिन्को बिलोबा है साथीहरू, प्लान्टको नाम चाहिँ। अनि म चाहिँ कन्फेसनको लागि पर्खिरहेको छु साथीहरू। कन्फेसनमा मान्छेहरू लाइन लागिरहेको छ, अन्त म पनि यहाँ पर्खिरहेको छु आराधना सकेर। त्यसो भए सर अन्त दिदी गएको है, भरे आउँछु। अहिले चाहिँ पाप स्वीकार, सम्पूर्ण रूपले पाप स्वीकार गरेर खुसी भएर फर्किँदैछु हो। मेरो आँखा चाहिँ अब रोएको जस्तो देख्दै होला, अब रुइन्छै रुइन्छ अभियसली आफ्नो पापहरू सम्झेर पाप स्वीकार गर्दा हो। र आज गुड फ्राइडेको उपलक्ष्यमा है, प्रभु यीशुले आजभन्दा 2025 वर्ष अगाडि हाम्रो लागि हामीले गरेका पापको श्राप क्रुसमा उठाउनु भयो है। अनि त्यही मुताबिक चाहिँ है, आज मैले गरेको पापको सजाय, मैले गरेको पापको श्राप मैले पाउनु पर्ने थियो, तर प्रभुले उठाइदिनु भयो हो। अनि आज मैले चाहिँ प्रभु तपाईँले मेरो पापको श्राप उठाइदिनु भयो, बोकिदिनु भएकोमा धन्यवाद हो। मैले गरेको पापको सजाय म त बोक्नु सक्थिनँ, तपाईँले बोकिदिनु भयो भनेर मेरो सम्पूर्ण मैले गरेका पापहरू क्षमा प्रभुसँग मागेँ है। अनि मैले गरेका अब आफ्नो परिवारको विरोधमा, छिमेकीको विरोधमा, साथीभाइको विरोधमा है, अनि आफ्नो छोराछोरीको विरोधमा, आफ्नो हस्बेन्डको विरोधमा गरेका सबै पापहरू स्वीकार गरेर चाहिँ म फर्किँदैछु। किनभने प्रभु यीशुले भन्नुभएको छ, तिमीले संसारमा जसको पाप राख्छौ त्यो राखिनेछ, जसको पाप क्षमा गर्छौ त्यो क्षमा हुन्छ भनेको छ नि त। त्यो विश्वास गरेर चाहिँ हामी पाप स्वीकार गर्छौँ है साथीहरू। साथीहरू चर्चबाट आएर म भिडियो एडिटिङ गर्नु बसेँ, त्यहाँदेखि चाहिँ भिडियो अपलोड गरिसकेँ। अहिले चाहिँ फेरि अब चर्च जाने बेला भयो, अलिकति किचनमा काम थियो, कामहरू सकिसकेको छु। अब चाहिँ छिटो छिटो तयारी भएर फेरि चर्च जानेछु, किनभने 2 बजी लाग्छ, अहिले 1:30 भइसकेको छ साथीहरू। अब बिजी भएर ब्लग चाहिँ कन्टिन्यू गर्न सकिनँ साथीहरू, काम कम्ती होइन। आज फेरि यहाँ लुगा मिलाएकोले गर्दा हेर्नुहोस् न च्याल्याल्याले भइरहेछ। आयो काम चाहिँ कहिले सक्दैन, के खोज्दा के खोज्दा हो। बत्ती पनि गइरहेको छ र हेर्नुहोस् न, बत्ती त आम्मा के यस्तो झिलिमिली भएछ। ल त साथीहरू, अब म तयारी भइसकेर तपाईँहरूसँग भेट्ने, किन मेरो बिच चाहिँ आज छुट्टीको दिन मराउमा जानुभएको छ हो, अघि नै साथीसँग रम्फूमा। त्यहाँ उहाँको एकजना साथीको आमा अस्ति बित्नु भएको रहेछ नि त, थाहा पाउनु भएन रहेछ, हिजो थाहा पाएर अन्त उहाँ जानु आँटेको छ। अनि साथीहरू आज चाहिँ म जिन्स प्यान्ट, यो सुज, नयाँ सुज आज गुड फ्राइडेको नाममा लाउनु आँटेको छु है। हेर्नुहोस् साथीहरू कस्तो देख्नुभयो, हिँड्नु एकदम सुबिस्ता रहेछ साथीहरू, स्पोन्जी भयो, स्पोन्जी फिल भयो।
अब चाहिँ जाने साथीहरू, ढिलो भइसक्यो, चर्च कति बेला पुग्यो। ल त साथीहरू, अब म गएको।
हामी पनि घुँडा टेकौँ र यसै धर्मविधिमा भाग लिन तयारी बनाऊ। निम्ति जिउन र अरूहरूको सेवामा मर्न चाहनुभयो। अन्तमा उहाँले हामीलाई कति प्रेम गर्नुहुन्छ भनी प्रमाण स्वरूप आफ्नो शरीरको रगत र पानीको अन्तिम बुन्दहरू पनि आफूसँग राख्नु भएन। ईश्वरको प्रेम मानिसको लाई जित्ने प्रेम हो।
हाम्रा प्रभु यीशु ख्रीष्टको दुःख सन्त जोहनको लेखाइ अनुसार। प्रार्थना भनिसकेर यीशु आफ्ना चेलाहरूसँग केद्रोन खोला पारी जानुभयो। त्यहाँ एउटा बगैँचा थियो। आफ्ना चेलाहरूसँग उहाँ त्यसभित्र पस्नुभयो। त्यसै ठाउँमा यीशुले आफ्ना चेलाहरूसित बारम्बार भेट गर्ने हुनाले उहाँलाई धोका दिने जुदासले पनि त्यो ठाउँ चिनेको थियो।
क्रुस काठलाई हेर, झुन्डेको छ यहाँ विश्वको मुक्ति।
आऊ आराधना गरौँ।
क्रुस काठलाई हेर, झुन्डेको छ यहाँ विश्वको मुक्ति।
आऊ आराधना गरौँ।
क्रुस काठलाई हेर, झुन्डेको छ यहाँ विश्वको मुक्ति।
आऊ आराधना गरौँ। सबै वृक्षभन्दा तिमी छौ श्रेष्ठ महान। वृक्ष न फुल न फलवाला, कुन छ क्रुस समान। मधुर फलदार काठ क्रुसको काँटी फुल जस्तो। क्रुसमाथि त्यो झुन्डिरहेको परम मधुर छ भार।
तितो। गुड फ्राइडेको विधि पनि सकियो है। अब चाहिँ घर फर्किने साथीहरू। धन्न आज चाहिँ पानी परेन, हर साल पानी पर्थ्यो, धन्न पानी परेन योपालि चाहिँ। अब चाहिँ घरतिर साथीहरू, अब चाहिँ अब घरमा पुगेर भेट्नेछु तपाईँहरूलाई। साथीहरू घर आइपुगेँ, थाकेर हत्तो हैरान भएर। अब चाहिँ फास्टिङ तोड्ने, खाजा खान्छु, चिया पिउँछु। पुरा ब्याट्री सकेछ, चार्ज लगाउनु पर्यो। साथीहरू एकछिन रेस्ट गरेर उठेँ अनि अहिले चाहिँ 8:30 पनि भइसकेको छ। अहिले चाहिँ म खाना पकाउँदैछु। साथीहरू मेरो बिहेको लागि चाहिँ बफको कर्ची मर्ची कुटेँ। मेरो लागि चाहिँ यहाँ आलु भुट्दैछु, पर पर भुटेको आलु। बिहेको लागि चाहिँ अघि पकाइसकेको, सेली पनि सकेको छ हेर्नुहोस् साथीहरू। अनि मेरो चाहिँ आज लास्ट चालिसाको उपवास हो है। अनि भोलि बेलुकादेखि चाहिँ मैले पनि खानुहुन्छ मासुहरू हो, खान्छु है। अनि साथीहरू आजको ब्लग यहीँ अन्त गर्न चाहन्छु। तपाईँहरूले अहिलेसम्म हेरिदिनु भएकोमा thank you so much. भेट्नेछु भोलि अर्को ब्लगमा। Bye bye, see you.